सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। वर्षातका कारण कर्णाली राजमार्ग उच्च जोखिममा, अति आवश्यक भएमा मात्र यात्रा गर्न सुझाव, यात्रा गर्दा सावधानी अपनाउन सुरक्षा निकायको आग्रह। राप्ती नदीमा आपतकालीन तटबन्ध निर्माण, बाढीको जोखिम रहेकोमा बाँकेको राप्ती सोनारी र नरैनापुर गाउँपालिकाका एक दर्जन बस्ती खतरामुक्त। सुदूरपश्चिम सरकारद्वारा एक वर्षमा 1000 भन्दा बढी बिरामीलाई निशुल्क रगत प्रदान, विभिन्न नागरिकलाई 1 लाख रुपैयाँको दरले राहत रकम पनि प्रदान। गाजा सहर कब्जा गर्ने नेतान्याहुको योजना इजरायली सुरक्षा परिषदद्वारा अनुमोदन। युद्ध अन्त्यका लागि 5 बुँदे सिद्धान्त सार्वजनिक। र एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले साउदी अरेबियालाई हरायो। अब नेपालले समूह चरणको अन्तिम खेल आइतबार खेल्ने। अब समाचार विस्तारमा। वर्षातका कारण कर्णाली राजमार्ग उच्च जोखिममा रहेको छ। राजमार्गको दैलेखको खिड्की जिउलादेखि कालीकोटको तिला गुफा नगरपालिकाको गाल्चे बजारसम्मको सडक उच्च जोखिममा रहेको छ। राजमार्ग उच्च जोखिममा रहेकोले सचेत पूर्ण तरिकाले यात्रा गर्न सुरक्षा निकायले सुझाव दिन पनि दिएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटले एक सूचना प्रकाशित गर्दै राजमार्गको खाडाचक्र नगरपालिका वडा नम्बर 3 को गल्लीमा पहिरो झरिरहेकोले सावधानीपूर्ण यात्रा गर्न अनुरोध पनि गरेको छ। चट्टानी भाग पुरै फुटेकोले लगातार पहिरो झरिरहेको छ। अति आवश्यक भएमा मात्र यात्रा गर्न सुझाव पनि दिएको छ। यात्राको समयमा पहिरोको अवस्था हेरेर सचेतपूर्ण तरिकाले यात्रा गर्न जिल्ला प्रहरी कार्यालयले पनि सूचना जारी गरेको त्यसमा उल्लेख गरिएको छ। राजमार्गको गगने खोला, काले खोला, हुल्म बजार र गल्ली गाल्चे लगायतका ठाउँमा पहिरो झर्ने गरिरहेको छ। राजमार्गको दर्जनभन्दा बढी ठाउँमा पहिरो झर्ने गरेको छ भने सडक हिलाम्मे भएकोले पनि वर्षातको समयमा राजमार्गको यात्रा कष्टपूर्ण बनेको छ। सडक विभागले पनि पहिरो पन्छाउन उपकरण स्काभेटर, रोलर सहितका साधन परिचालन गर्दै आएको छ। वर्षातका कारण कर्णाली राजमार्ग उच्च जोखिममा रहेकोले सचेतपूर्ण तरिकाले यात्रा गर्न सुरक्षा निकायले आग्रह गरेको छ। साथै अति आवश्यक भएमा मात्र यात्रा गर्न सुझाव दिइरहेको छ। यसै सन्दर्भमा आज हामीले वर्षातको समयमा यात्रा सहजीकरणमा ट्राफिक कार्यालयको भूमिका कस्तो छ भनेर जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक हरिबहादुर विशीसँग कुराकानी गरेका छौँ। हेरौँ कुराकानीको सम्पादित अंश।
अब हाम्रो कर्णाली प्रदेश भनेपछि मूलतः हजुरको भौगोलिक रूपमा अलिकति विकट प्रदेश हो। यो प्रदेशमा भूगोल अनुसारका चाहिँ अलिकति हामीले सावधानी अपनाउनु पर्ने, विशेष गरी बाढी र पहिरोको जोखिम यहाँ अत्यधिक बढी हुने हुँदा त्योसँग सम्बन्धित हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि गर्ने गरेका छौँ। अब विभिन्न चाहिँ चालक सहचालकहरूसँगलाई, त्यसपछि गएर हजुरको पैदल यात्रुहरूलाई अनि चाहिँ आम चाहिँ सर्वसाधारणलाई अब यो यात्रा गर्दाका समयमा हामीले के गर्ने के नगर्ने भन्ने विषयमा केन्द्रित रहेर विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू हामीले गरेका छौँ। र सँगसँगै सरोकार निकायहरू जस्तै यातायात व्यवस्था कार्यालय, सडक डिभिजन कार्यालय र यातायात व्यवसायसँग संलग्न चाहिँ विभिन्न व्यवसायहरूसँग समेत समन्वय गरेर हामीले जनचेतना कार्यक्रमहरूलाई चाहिँ विशेष गरी फोकस गरेका छौँ। गत वर्षको मात्रै हेर्ने हो भनेदेखि सवारी दुर्घटना सङ्ख्या जम्मा जम्मी हजुरको 968वटा सवारी दुर्घटना भएको देखिन्छ र त्यो सवारी दुर्घटनाबाट 139 जनाको चाहिँ मृत्यु भएको छ भने 2008 जना चाहिँ सामान्य र गम्भीर गरेर घाइते हुनुभएको छ। त्यो सँगसँगै यस्ता दुर्घटना देखिसकेपछि हामीले जनचेतनाको पाटोलाई पनि अलिकति जोड्नुपर्छ भनेर हामीले 8598वटा चाहिँ जनचेतनामूलक कार्यक्रम गरेका छौँ। यो भनेको विशेष गरी चालकसँग एक मिनट कार्यक्रम होला, विद्यालय सम्पर्क कार्यक्रम होला, सामुदायिक प्रहरी साझेदारी अन्तर्गतका कार्यक्रम हुन् यिनीहरू, पैदल यात्रुसँगका कार्यक्रम होला, सडक त्यसपछि गएर तपाईँको चाहिने यान्त्रिक परीक्षण कार्यक्रम होला, मापसे लापसे चेक जाँच कार्यक्रमहरू, चालक र सहचालकको चाहिँ स्वास्थ्य परीक्षण कार्यक्रमहरू लगायत विविध खालका हामीले चाहिँ कार्यक्रमहरू गर्दाखेरि जम्मा जम्मी 3,79,690 जना व्यक्तिहरू चाहिँ यी कार्यक्रमहरूबाट चाहिँ लाभान्वित हुनुभएको छ। र यो सँगसँगै हामीले चाहिँ विभिन्न दुर्घटना स्थलमा ब्ल्याक स्पटहरूमा जनचेतनामूलक सचेतनामूलक बोर्डहरू राख्ने, त्यो सँगसँगै विभिन्न अन्य खालका चाहिँ कार्यक्रमहरू पनि हामीले अगाडि बढाइराखेको अवस्था छ। अब दुर्घटना न्यूनीकरणका लागि त अब सरकारी निकायहरू विशेष गरी हाम्रो ट्राफिक प्रहरी, जनपद प्रहरी, त्यसपछि गएर चाहिँ यातायात व्यवस्था कार्यालय, सडक डिभिजन लगायत अन्य कार्यालयहरूसँग पनि समन्वय, स्थानीय निकायहरूसँग पनि समन्वयको एकदमै जरुरी पर्छ। त्यो सँगसँगै यातायात व्यवसायीहरू, चालक सहचालकहरू लगायत यो क्षेत्रसँग सम्बन्धित जो जति हुनुहुन्छ उहाँहरू सम्पूर्णसँग हाम्रो समन्वयको जरुरत पर्दछ। अब विशेष गरी यो मनसुनको समय भएकोले म यात्रु महानुभावहरूमा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू यात्रा नगरी नहुने अवस्था छ, एकदम इमर्जेन्सी अवस्था हो भने चाहिँ यात्रा गर्नुहोस्, नभए अहिलेको अवस्था भनेको अलिकति मनसुनजन्य अवस्था भएको हुनाले बाढी पहिरोको जोखिम हुने हुँदा सामान्यतया भनौँ न यो भूगोलमा चाहिँ यात्रा नगरेर आफ्नै घरमा घरायसी काममा व्यस्त भएर सुरक्षित रहन समेत म अनुरोध गर्दछु।
हरेक वर्ष वर्षायामको समयमा मुख्य राजमार्गहरू अवरुद्ध हुने गर्दै आएका छन्। यसले नागरिकलाई यात्रा गर्न शास्तिसँगै दुर्घटनाको जोखिम पनि बढेर जाने गरेको छ। वर्षातको समयमा यात्रालाई सहज बनाउन कसले के गर्नु पर्ला भनेर आज हामीले सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सर्वप्रथम त कर्णाली भन्ने बित्तिकै भूगोलको दृष्टिकोणले चाहिँ विकट एरिया क्षेत्र हो। यो क्षेत्रमा चाहिँ विकास निर्माणको दृष्टिकोणलाई हेर्दाखेरि रोडको जुन अवस्था छ त्यो अवस्था नै पहिलो नम्बर नाजुक अवस्था छ। रोडको गुणस्तरीयता नहुनु एउटा दुर्घटनाको प्रमुख कारण हो। दोस्रो कारण चाहिँ सवारी साधनलाई मापदण्ड अनुसार नचलाउनु र समयलाई मापदण्ड गरेर एउटा समय तालिका अनुसार जुन जुन रोडमा जुन गतिको अवस्थामा सवारी साधन चलाउनु पर्ने त्यसमा चाहिँ खास गरी सवारी चालकहरूको विशेष लापरवाही बढी देखिन्छ।
पहिला त सवारी चालक नै अलि त्यसमा जागरुक हुनुपर्छ। त्यसपछि अनि यात्रु पनि त्यसमा जागरुक हुनुपर्छ। यो भयो भनेपछि र अनि जुन बाटोको जुन कन्डिसन छ त्यो बाटोको कन्डिसन अनुसार कस्तो किसिमले सवारी जाँदा उपयुक्त हुन्छ, सवारी यात्रुको चाप कति छ त्योलाई पनि आधार मान्नुपर्ने हुन्छ। यात्रुको चाप, सवारीमा यात्रुको चापलाई हेरेर यात्रु पनि पहिल्यै सजग भयो भने।
सवारी दुर्घटना न्यूनीकरण गर्न अलिक जोखिमै छ। विभिन्न अब निकायहरूले तिनै तहका निकाय स्थानीय सरकारले हेर्नु पर्यो, प्रदेश सरकारले हेर्नु पर्यो, सङ्घ सरकारले पनि अब साधनहरूलाई अब हेर्नु पर्यो। र यस्तो अहिले अब यात्रुहरूले पनि जो सवारी चालक हुन्छ तिनीहरूले पनि आफ्नो साधनहरू अब मर्मत गरेर पुरानो खालकोलाई मर्मत गर्ने हेरफेर गरेर चलाउनु पनि जरुरी देखिन्छ।
पहिला त्यो जुन गाडी चलाउने गाडीवाला हो ड्राइभर, त्यसले चाहिँ नि अब मदिराहरू सेवन गर्नु भएन एउटा कुरा। र अर्को कुरा गाडीमा हिँड्दा हिँड्दै गाडी चलाइराखेको छ, फोन आयो फोन गर्ने, त्यतातिर गाडीतिर ध्यान नदिने, त्यो एउटा कारण छ भने। अब अर्को कारण के रहेछ भने गाडी हिँड्नुभन्दा अगाडि, गाडी चलाउनुभन्दा अगाडि केही भने आधा घन्टा जति त्यो चाहिँ गाडी चेक गर्नु।
हाम्रो देशको अब रोडहरू हेर्दाखेरि अनि हाम्रो कर्णालीको अब रोडहरू यताउता ट्राफिक नियमहरू रुल्सहरू चाहिँ अब पहिला कुरा फलो गर्नुपर्छ। अनि के अरे एडिक्सनहरू अनि त्यसपछि धुम्रपानहरू को कोले खाइरहेको, खाएर गाडी चलाएको छ कि के के गरेको छ भनेर ट्राफिकहरूले चेक जाँच गर्नुपर्छ।
राप्ती नदी आसपासका गाउँलाई बाढीबाट जोगाउन आपतकालीन तटबन्ध निर्माण गरिएको छ। तटबन्ध निर्माणपछि बाँकेको उच्च जोखिममा रहेका राप्ती सोनारी र नरैनापुर गाउँपालिकाका एक दर्जनका गाउँ बस्तीहरू खतरामुक्त बनेका छन्। आपतकालीन तटबन्धका कारण राप्ती नदीले धार परिवर्तन गरेकाले तत्कालका लागि जोखिम टरेको हो। यसले तटीय क्षेत्रका गाउँ बस्तीलाई राहत मिलेको छ। 2 वर्ष अघि राप्ती नदीमा आएको बाढीले पक्की तटबन्ध बगाएपछि बजेट अभावका कारण नयाँ तटबन्ध निर्माण हुन सकेको थिएन, जसले गर्दा एक दर्जन गाउँ बस्तीहरू डुबानको उच्च जोखिममा रहेका थिए। जनताको तटबन्ध कार्यक्रम मार्फत लमैदाङले कटान रोक्न सिमेन्टको पोल, बाँस बालुवा भरिएका प्लास्टिकका बोरा तथा जाली प्रयोग गरी नयाँ प्रविधिको माध्यमबाट 400 मिटर लामो आपतकालीन तटबन्ध निर्माण गरेको हो। आयोजना प्रमुख डाक्टर नारायण सुवेदीले दिनमा काम गरेकोले छोटो समयमै सकिएको बताउनु भएको छ। आपतकालीन तटबन्ध निर्माणको काम सकिएपछि नदीको धार परिवर्तन भई कटान रोकिएको राप्ती सोनारी 7 का स्थानीय दीपनारायण वर्माले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल। ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मरेनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सरकारले एक वर्षमा 1000 भन्दा बढी बिरामीलाई निशुल्क रगत उपलब्ध गराएको छ। प्रदेश सरकारले 1187 जना बिरामीलाई 2145 पिन्ट रगत निशुल्क उपलब्ध गराएको हो। सरकारी अस्पतालमा उपचार गराउने प्रदेशवासीलाई सरकारले नेपाल रेडक्रस सोसाइटीको रक्त सञ्चार केन्द्र मार्फत निशुल्क रगत उपलब्ध गराउँदै आएको छ। यसैगरी रैथाने बालीमा आधारित मुख्यमन्त्री ज्येष्ठ नागरिक तथा असहाय लक्षित पोषण कार्यक्रम अन्तर्गत पोषण सामग्री आपूर्ति गरिएको मुख्यमन्त्री कमलबहादुर शाहले जानकारी दिनुभएको छ। एक वर्षको अवधिमा 48 जना महिलाको आङ खस्ने समस्याको निशुल्क शल्यक्रिया पनि गरिएको छ। यसैगरी अटिजम रोग पहिचानका लागि 289 जनाको परीक्षण गरिएको र 8 जना बालबालिकाको शल्यक्रिया पनि गरिएको छ। प्रदेश सरकारले आर्थिक रूपले विपन्न नागरिकको आर्थिक सहायता कार्यक्रम अन्तर्गत 645 जनालाई 1 लाख रुपैयाँको दरले सहायता रकम पनि प्रदान गरेको छ, जसमा क्यान्सरका 493, मृगौला प्रत्यारोपणका 19, मस्तिष्कघातका 12, स्पाइनल सर्जरीका 43, मुटु शल्यक्रियाका 66 र बोन म्यारो प्रत्यारोपणको एकजनाले सहायता रकम प्राप्त गरेको प्रदेश सरकारले जानकारी दिएको हो। उज्यालो अभियान कार्यक्रम अन्तर्गत दाङमा एक वर्षमा करिब 300 मोतियाबिन्दु पीडितले नयाँ जीवन पाएका छन्। नेपाल नेत्रज्योति सङ्घ र राप्ती आँखा अस्पतालको साझेदारीमा विभिन्न स्थानीय तहको सहकार्यमा सञ्चालित अभियानले 286 जनाको निशुल्क शल्यक्रिया गरी दृष्टि प्रदान गरेको हो।
उज्यालो अभियान कार्यक्रम अन्तर्गत घोराई उपमहानगरमा 131, तुलसीपुरमा 39, बबई गाउँपालिकामा 44 र दङ्गीशरणमा 72 जनाको मोतियाबिन्दुको निशुल्क शल्यक्रिया गरिएको अस्पतालका वरिष्ठ अनुगमन तथा मूल्याङ्कन अधिकृत शालिग्राम गौतम बताउनुहुन्छ। आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत रहेका 3वटा अस्पताल र 11वटा उपचार केन्द्रबाट अघिल्लो वर्ष मात्रै 3 लाख भन्दा बढी नागरिकलाई सेवा दिइएको छ भने करिब 16,000 जनाको मोतियाबिन्दुको सफल शल्यक्रिया गरिएको उहाँको भनाइ छ।
राप्ती आँखा अस्पताल, छन्दकाले बाबु नारायणी आँखा अस्पताल र लमही आँखा अस्पताल 11वटा आँखा उपचार केन्द्रहरू 3,07,037 जनाको आँखा जाँच गरेका छौँ। 15,736 जनालाई हामी चाहिँ मोतीबिन्दुको शल्यक्रिया सेवा दिएका छौँ।
अस्पतालले पछिल्लो समय सबै किसिमका सेवा दिन थालेपछि सेवा लिने बिरामीको संख्या बढ्दै गइरहेको अस्पतालका सहायक प्राध्यापक एवं मेडिकल डाइरेक्टर डाक्टर रञ्जित कुमार शाह बताउनुहुन्छ।
सबै किसिमले हामी सेवा दिइरहेछौँ। बिरामीको फ्लो पनि पहिलाभन्दा बढेर आएको छ। मोतीबिन्दुको शल्यक्रियामा हामी चाहिँ उत्कृष्ट सेवा दिइरहेको, स्ट्यान्डर्ड फेको सर्जरी गरिरहेछौँ। त्यसै गरी चाहिँ हामी प्रिमियम फेकोहरू पनि गरिरहेछौँ।
उज्यालो अभियान अन्तर्गत घोराई उपमहानगरले हालसम्म 941 जनाको मोतियाबिन्दुको निशुल्क शल्यक्रिया गरिदिएको छ। चालु आर्थिक वर्षमा 177 जनाको शल्यक्रिया गर्न अस्पतालसँग सम्झौता भएको छ। पछिल्लो 7 वर्षदेखि यो अभियानलाई निरन्तरता दिँदै आएको उपमेयर हुमाकुमारी डीसी बताउनुहुन्छ।
7 वर्षसम्मदेखि गरिरहेको छ राप्ती आँखा अस्पतालले यो सेवा। निशुल्क औषधि दिएको छ, निशुल्क चस्मा दिएको छ आँखा नदेख्नेलाई। हेर्नुहोस् है, योभन्दा के पाउने हो र?
दृष्टिविहीनताको अँध्यारोलाई हटाउँदै उज्यालो छर्ने यो अभियानले धेरैको जीवनमा आशाको किरण देखाएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाले खानेपानी पहुँच विस्तार गर्ने अभियान अन्तर्गत एक धारा एक गाउँ एक घर धारा अभियान तीव्र रूपमा अगाडि बढाएको छ। हालसम्म नगरपालिकाका करिब 85% घरधुरीमा सो कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको छ।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा खानेपानीको अभाव रहेका बस्तीहरूमा स्वच्छ खानेपानी पुगेको छ। खानेपानीको सहज पहुँच पुर्याउन नगरपालिकाले लिप प्रविधिको प्रयोग मार्फत समेत खानेपानी आपूर्ति गर्दै आएको छ। यसले दुर्गम र उच्च भूभागमा रहेका बासिन्दालाई ठूलो राहत मिलेको छ। नगरका विभिन्न स्थानमा बिहान बेलुका टाढाबाट गाग्रीमा बोकेर पानी ल्याउनु पर्थ्यो, तर अहिले घर घरमै धारा जडान भएपछि स्थानीयलाई सहज भएको छ।
उजेल भएर पानी पाइन्न थियो, राति हो पानी बोक्नु। अहिले त अब एक घर घर धारा आछन्, अब सबै कुराको सुविस्ता त छ र, खेतीपातीको सुविस्ता, पानीको सुविस्ता, सबै कुरा सुविस्ता छ।
एक घर एक धारा अलि 1-1.5 किलोमिटर टाढाबाट आएको छ। अहिले यो पानीले धेरै सुविधा दिएको छ पहिलाभन्दा। आफ्नो आफ्नो घर अनि किचनसम्म चाहिँ पुर्याउने सुविधा भएको छ। बाहिरको चाहिँ नभएर पनि अब जोडेर अब त्यसबाट किचनसम्म पुर्याएर पनि छ अहिले।
यसबाट सर्वसाधारणको जीवनस्तरमा प्रत्यक्ष सकारात्मक प्रभाव पारेको छ। दैनिक पानी बोक्ने झन्झटबाट मुक्ति मिल्नुका साथै स्वच्छ पानीले स्वास्थ्य सम्बन्धी जोखिम पनि कम भएको छ।
खानेपानीको क्षेत्रमा मुसिकोट नगरपालिका अब 100% बनाउने हिसाबले सम्पूर्ण रूपमा एक घर एक धारा सम्पन्न गर्ने गरी अगाडि बढेको छ। अहिले हाम्रो 85% भन्दा बढी एक घर एक धारा सम्पन्न भएको छ। आउने वर्ष हामीले एक घर एक धारा पूर्ण रूपमा सक्ने गरी एकदम योजनाबद्ध रूपमा स्पिडका साथ अगाडि बढेका छौँ।
आर्थिक वर्ष 2081-82मा नगरपालिकाले विभिन्न औडाहरूमा गरेर 22वटा साना ठूला खानेपानीका आयोजनाहरू कार्यान्वयनमा ल्याएको थियो। ती आयोजना मार्फत थप 330 घरधुरीमा खानेपानीको धारा जडान गरिएको छ। खानेपानी हरेक नागरिकको आधारभूत आवश्यकता हो भन्ने मान्यताका साथ यो कार्यक्रमलाई प्राथमिकतामा राखिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले बाँकी घरधुरीमा समेत यो कार्यक्रम पुर्याउन प्रतिबद्धता जनाउँदै आगामी वर्षहरूमा थप योजनाहरू अगाडि बढाउने तयारी समेत गरेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
दाङको गढवा गाउँपालिकाका भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरिएको छ। गढवा गाउँपालिका वडा नम्बर 2 स्थित डाँडाटोलका 8 जना भूमिहीन दलित तथा सुकुम्बासीहरूलाई प्रति व्यक्ति 4 धुरदेखि 5 कट्ठा 17 धुरसम्म गरी 1 बिघा 12 कट्ठा 1 धुर जग्गाको लाल पूर्जा वितरण गरिएको छ। भूमि समस्या समाधान आयोग दाङ र संयुक्त राष्ट्रसङ्घीय मानव बसोबास कार्यक्रम तथा सामाजिक आत्मनिर्भर सेवा केन्द्रको सहकार्यमा गढवा गाउँपालिकाले उक्त प्रमाण पूर्जा वितरण गरेको हो। भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालको विशेष उपस्थितिमा प्रमाण पूर्जा वितरण गरिएको छ। करिब 40-45 वर्ष अघि डाँडा टोलमा बस्ती बसोबास गर्न थालेको भए पनि त्यसबेला नापजाँच नहुँदा जग्गाधनी प्रमाण पूर्जाबाट वञ्चित स्थानीयवासीहरू अहिले लाल पूर्जा पाउँदा अत्यन्तै खुसी भएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
गएर घर उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने हौ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु कोही अहिले।
है जन्जा साडी। सर्ग गड्किन लाग्यापछि सकेसम्म तमी कोही लगी घर बाहिर जनजाया आय।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाई एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आफ्ना माग पूरा नभएको भन्दै आरक्षण पीडितहरूले आवरण अनसन सुरु गरेका छन्। कञ्चनपुर जिल्लाको महेन्द्रनगर बजार स्थित मुख्य चोक मदन चोकको भेटघाट चौतारामा आरक्षण पीडित सङ्घर्ष समितिका अध्यक्ष जयबहादुर रोकाए र समितिका सदस्य रणबहादुर सिंह आमरण अनसनमा बसेका हुन्। आफूहरूले पटक पटक आन्दोलन गर्दा पनि सरकारले नसुनेका कारण अन्तिम विकल्पको रूपमा आमरण अनसन बस्नु परेको उहाँहरूको भनाइरहेको छ। आफूहरूको माग पूरा नभएको खण्डमा, आफूहरूले समस्या समाधान नभएको खण्डमा र आफ्नो लास जाने र त्यसैका लागि शहीद हुने भन्दै कुनै हालतमा अब आन्दोलन फिर्ता नहुने आरक्षण सङ्घर्ष पीडित समितिका अध्यक्ष जयबहादुर रोकाएले जानकारी दिनुभएको छ। आरक्षण विस्थापितहरूको समस्या समाधानका लागि हालसम्म 34वटा आयोग बने पनि समस्या समाधान भने हुन सकेको छैन। 2036 सालमा तत्कालीन शुक्ला फाँटा वन्यजन्तु आरक्षण अर्थात् हालको शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज पूर्वमा 150 वर्ग किलोमिटर विस्तार गर्ने क्रममा बस्ती हटाइएको थियो भने 2058 सालमा आरक्षणभित्र बसेकाहरूलाई निश्चित म्याद दिने र हटाउने काम भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको सुरक्षा परिषदले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको गाजा सहर कब्जा गर्ने योजनालाई अनुमोदन गरेको छ। प्रधानमन्त्रीको कार्यालयले आज विज्ञप्ति मार्फत यस्तो जानकारी गराएको हो। यससँगै इजरायली प्रधानमन्त्री नेतान्याहुको कार्यालयले युद्ध अन्त्यका लागि भन्दै 5 बुँदे सिद्धान्त पनि सार्वजनिक गरेको छ। इजरायलले भनेको 5 बुँदे सिद्धान्तमा हमास समूहको निशस्त्रीकरण, मृत र जीवित सबै बन्धक फिर्ता गर्नुपर्ने र गाजा पट्टीलाई असैन्यीकरण गरिनुपर्ने, गाजापट्टीमाथि इजरायली सुरक्षा बलले कब्जा गर्ने र हमास वा प्यालेस्टाइनी प्राधिकरण नभएको वैकल्पिक नागरिक सरकारको अस्तित्व रहेको छ। यसअघि सुरक्षा परिषद बैठक अघि नेतान्याहुले इजरायलले सुरक्षा सुनिश्चित गर्न हमासलाई हटाउन र सम्पूर्ण गाजाको नियन्त्रण लिन चाहेको बताउनु भएको थियो। गाजा क्षेत्रमा सुरक्षा कायम राखी यो क्षेत्र सेनालाई हस्तान्तरण गर्न चाहेको जनाउँदै उहाँले सेनाले गाजावासीहरूको आवश्यकता र सहजताका बमोजिम काम गर्ने बताउनु भएको थियो। अब आर्थिक समाचार। आज सुनको भाउले कीर्तिमानी बनाएको छ। सुनको भाउ आज एकै दिन 1000 रुपैयाँले बढेर तोलाको 1,99,400 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। यसअघि साउन 20 गते सुनको भाउ 1,98,500 रुपैयाँमा पुगेको थियो। हिजो सुनको भाउ तोलामा 1,98,400 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदीको भाउ 10 रुपैयाँले बढेर तोलाको 2325 रुपैयाँ कायम भएको महासंघले जानकारी दिएको छ। हिजो चाँदीको भाउ तोलाको 2315 रुपैयाँ कायम रहेको थियो। अब खेलकुद समाचार। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले साउदी अरेबियालाई हराएको छ। भुटानको थाङ लिमथाङ रङ्गशालामा आज भएको खेलमा नेपालले साउदी अरेबियालाई 1-0 गोलले हराएको हो। प्रतियोगिताको पहिलो खेलमा नेपालले घरेलु टोली भुटानसँग 1-1 गोलको बराबरी खेलेको थियो। अब नेपालले समूह चरणको अन्तिम खेलमा आइतबार बलियो टोली उत्तर कोरियासँग खेल खेल्ने भएको छ। 32 देशको सहभागी रहेको छनौटमा 8 समूह रहेका छन्। हरेक समूहमा विजेता 8 टोली तथा उत्कृष्ट 3 उपविजेता टोलीले आउँदो वर्ष थाइल्यान्डमा हुने 20 वर्ष मुनिको एसिया कपमा स्थान बनाउने भएका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। वर्षातका कारण कर्णाली राजमार्ग उच्च जोखिममा, अति आवश्यक भए मात्र यात्रा गर्न सुझाव, यात्रा गर्दा सावधानी अपनाउन सुरक्षा निकायको आग्रह। राप्ती नदीमा आपतकालीन तटबन्ध निर्माण, बाढीको उच्च जोखिममा रहेको बाँकेको राप्ती सोनारी र नरैनापुर गाउँपालिकाका एक दर्जन बस्ती खतरा मुक्त। सुदूरपश्चिम सरकारद्वारा एक वर्षमा 1000 भन्दा बढी बिरामीलाई निशुल्क रगत प्रदान, विपन्न नागरिकलाई 1 लाख रुपैयाँको दरले सहायता रकम पनि प्रदान। गाजा सहर कब्जा गर्ने नेतान्याहुको योजना इजरायली सुरक्षा परिषदद्वारा अनुमोदन, युद्ध अन्त्यका लागि 5 बुँदे सिद्धान्त पनि सार्वजनिक। र एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले साउदी अरेबियालाई हरायो। अब नेपालले समूह चरणको अन्तिम खेल आइतबार खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।